केही दिन अघि सर्वाधिक महत्वको नागरिकता विधेयक संसदबाट पारित भएसँगै यसको पक्ष र विपक्षमा आवाज उठिरहेका छन्। यसैबीच नेकपा समाजवादीले सरकारले नागरिकता विधेयक संसदबाट पारित गरेको विरुद्धमा काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। समाजवादीका अध्यक्ष राजु कार्कीले नागरिकता विधेयकले विदेशीलाई नागरिकता बाँड्न लागेको भन्दै सरकारले नागरिकता जस्तो संवेदनशील विषयमा हेलचक्राई गरेर राष्ट्रघाती काम गरेको बताउनुभयो। सरकारले संसदमा लामो बहस पनि नगरिकन नागरिकता जस्तो संवेदनशील विषयमा ध्वनिको माध्यमबाट नागरिकता विधेयक पास गर्यो। यो राष्ट्रघातको चरम नमुना हो। उहाँले भन्नुभयो, यसले नेपाललाई फिजीकरण गराउने दिशातिर लैजाँदैछ। यसको विरुद्धमा जनतालाई सचेत गराउन यो विरोध कार्यक्रम गरेका हौं। अध्यक्ष कार्कीले बिहे गरेर आउने बुहारीले आउने बित्तिकै नागरिकता पाउने व्यवस्था गर्नु आपत्तिजनक भएको बताउनुभयो। वंशजको आधारमा दिने नागरिकताले पनि धेरै विदेशी नागरिकले नागरिकता पाउने र असली नेपाली अल्पमतमा पर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा एसपीपी सम्झौता गर्ने दिशामा गइरहेको पनि आरोप लगाउनुभयो। प्रधानमन्त्री देउबालाई छिटोभन्दा छिटो अमेरिकाको भ्रमण गराएर एसपीपी सम्झौता गराउन खोजिएको उहाँको दावी छ। त्यसैले यो दलाल गठबन्धन सरकारलाई दबाब दिनका लागि फिल्डमा आएको उहाँले बताउनुभयो। प्रदर्शनकारीले राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, नो एमसीसी नो एसपीपी लेखिएका प्लेकार्ड बोकेका थिए। नागरिकता विधेयकमा केही कमजोरी भएको र तिनीहरूलाई सच्याउनु पर्ने माग राख्दै जानकारहरूले राय राखेका छन्। संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिबाट पारित भएपछि लागू हुनेछ।
सबैले साथ र सहयोग गरेर साथ दिएर सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र आशा गरेका छौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो विरोध सभा कार्यक्रम यही असन चोकमा सानो हामी र्यालीपछि हिँडे आएर हामी कोण सभा गरेर यसलाई विसर्जन गर्नेछौँ।
नेपाल कम्युनिस्ट पार्टी समाजवादीले हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत नागरिकता विधेयक प्रमाणीकरण नगर्न तथा अमेरिकासँग गरिएको एमसीसी र एसपीपी लगायतका सम्झौता खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। समाजवादीले काठमाडौँको असन चोकमा एक सभाको आयोजना गर्दै विरोध प्रदर्शन गरेको हो। विरोध सभालाई सम्बोधन गर्दै नेकपा समाजवादीका अध्यक्ष राजु कार्कीले नागरिकता विधेयकले नेपालको राष्ट्रियतालाई कमजोर बनाउने भन्दै वर्तमान सरकारले नेपाललाई फिजीकरण र सिक्किमीकरण गर्न लागेको बताउनुभयो।
देशमा जो राष्ट्रघातको श्रृङ्खला एकपछि अर्को बढिराखेको छ, पहिला एमसीसी भयो, त्यसपछि अहिले एसपीपी गराउने खोजिराखेका छन्। अहिले तत्कालै सदनबाट लामो बहस पनि नगरिकन राष्ट्रियताको सवालमा एकदम संवेदनशील विषय नागरिकता जस्तो विषयमा बहस पनि नगरिकन ध्वनिमतको आधारमा नागरिकता विधेयक पास गर्ने काम गरिएको छ। यो राष्ट्रघातको अर्को चरम नमुना हो, हैन? यसले चाहिँ नेपाललाई फिजीकरण गराउने दिशातिर लाँदैछ। यसको विरुद्धमा आज हामीले जनतालाई अवेरनेस गराउनको लागि यो कार्यक्रम हामी गर्न गइराखेका छौँ।
असन चोकबाट सुरु भएको विरोध कार्यक्रम न्यू रोड जमल हुँदै पुनः असन चोकमा आएर कोर्टसभामा परिणत भएको थियो। कोर्टसभालाई सम्बोधन गर्दै नेकपा समाजवादीका महासचिव तथा प्रवक्ता मान बहादुर तमाङले वर्तमान सरकारले गरेका राष्ट्रिय हित विपरीतका सम्झौताले नेपाललाई विश्व शक्तिहरूको भूराजनैतिक शक्ति संघर्षको क्रीडास्थल बनाइन लागेको आरोप लगाउनुभयो।
विश्व शक्तिको चाहिँ रणभूमिको रूपमा हामी परिवर्तन गर्न दिने कि नदिने, यदि हामी चुप लाएर बस्यौँ भने यो देश अमेरिकाले आफ्नो हिसाबले चाहिँ यहाँ आक्रमण गर्नेछन्, अमेरिकाले आफ्नो परिवर्तन जमाइन्छ। र 1993 को सन्धि अनुसार नेपालमा कोही कसैले हमला गरेको, अधिग्रहण गरेको थाहा पायो भने कुनै पनि रोकटोक बिना, सूचना बिना चाइनिज सेना यहाँ आउन पाउनेछन्। यसको मतलब के त भन्दाखेरि अमेरिका र चाइना चाहिँ यहाँ युद्ध हुन्छन्।
गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकले 12 बुँदे व्याख्यात्मक घोषणासहित अमेरिकी अनुदान सम्झौता एमसीसी अनुमोदन गरेको थियो। त्यस्तै साउन 6 गते सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याक मार्फत प्रतिनिधि सभा र साउन 12 गते राष्ट्रिय सभाबाट पारित गरेको थियो।
क्रान्तिकारी सलाम गर्दछु। आज हाम्रो पार्टीमा, हाम्रो देशमा यी निकम्मा निर्लज सरकारले, गठबन्धन, पाँच दलीय गठबन्धन सरकारले लाज नलागिकन, प्रहार केही नगरिकन देशमा आतंक मचाइरहेछ। एक प्रति एक राष्ट्रघाती सम्झौताहरू गर्दै आइरहेछ, गत पनि गरेछ, अहिले पनि वर्तमान सम्झौता गर्ने कोसिसमा छ। पहिला एमसीसी हेर्नुहोस्, एमसीसी सम्झौता यो हाम्रो अमेरिकन साम्राज्यवादीको एउटा के भनौँ भने एउटा प्रोजेक्ट हो। यो विद्युतीय प्रोजेक्ट, यो व्यापार प्रोजेक्ट भन्दै सदनभित्र के गरो त यी निकम्मा सरकारहरूबाट पारित गरायो। कस्तो निकम्मा दलका सरकारहरू त्यो सदनभित्र पनि आन्दोलन केही क्षणिक देखायो केही पार्टीका, तर पछि उनीहरूको आफ्नो भागभन्डा, आफ्नो निमित्त, यो देश बेचुवाहरूको आफ्नो गोजीको निमित्त के गर्यो त जनतालाई नाटकीय ढङ्गले देखायो कि हामी यहाँ सदनमा पनि विरोध गरिरहेछौँ, एमसीसी हामी लागू गर्न दिँदैनौँ। तर रातारात पैसाको भागभन्डा मिलेपछि एमसीसी पारित गरौँ, यो एमसीसी पारित गरौँ। तपाईँ हामी आम समुदाय जनतालाई त के थाहा एमसीसी भनेको यिनीहरूले के व्याख्या गर्दो रहेछ भने कि यो एउटा प्रोजेक्ट हो रे, यो विद्युतीय अथवा विकासी रोड बाटो प्रोजेक्ट हो। त्यो पक्कै होइन, यो पक्कै होइन। यो के हो त? अमेरिकन साम्राज्यवादीले यहाँ खेल्ने, यहाँ अनेकौं नाटकीय ढङ्गले प्रवेश गर्ने र यो देशमा आतंक मचाउने एउटा खेल जुन खेलिरहेछ तपाईँ हामी सबैको सामु छ। त्यसै गरी अहिले के आयो त केही पछि एसपीपी सम्झौता रे। अब यो एसपीपी सम्झौता भनेको के हो हेर्नुहोस् है, उनले त देखियो नेपालमा एमसीसी भनेर। अब एसपीपी सम्झौता भनेको अमेरिकनले आफ्नो सेनालाई नेपालमा प्रवेश गराउनको निमित्त यो एसपीपी सम्झौता गर्न खोजेको हो। यो एसपीपी सम्झौता भनेको स्याक्रुटी, एसपीपी भनेको सेना हो। यो स्याक्रुटी, यो पार्टी पार्टनरसिप भनेको यो दुईटा राष्ट्रको सेना गत केही महिना पहिले अमेरिकन साम्राज्यवादको सेनाको प्रमुख आएर नेपालमा हाम्रो नेपाली सेनाको प्रमुखसँग भेट गरेर जानुभयो। भेट गरेर जानुभयो के को निमित्त? यो दुईटा सेना सेक्युरिटी पार्टनरसिप गरेर काम गरेन भने उनले यहाँको भौगोलिक थाहा पाउनको लागि नेपाली सेनाको सम्झौता, नेपाली सेनासँग सम्झौता गरी सहकार्य गरी यिनी काम गर्न खोज्या हो। र हाम्रो देशमा कहाँ कहाँ के खनिज छ र के के कुरो छ भने यी खोज्दै जाने, खताउँदै जाने र आफ्नो देशमा लग्दै जाने र त्यसपछि हाम्रो देशमा पृथ्वीकरण गर्न खोज्या हो। हामीले देखेका छौँ एमसीसी सम्झौताहरू जुन जुन देशमा भएको टर्की लगायत अन्य देशहरूमा, सिरिया, टर्की लगायत र हाम्रो देशमा अहिले जुन इन गर्न खोजेछ अफगानिस्तान, भर्खर अफगानिस्तानलाई कुन दशामा कुन दिशामा पुर्याएको छ तपाईँ हाम्रो सामु अवगत छ, अवगतै छ। यही गर्नको निमित्त यो देशमा नेपालको भूमि प्रयोग गरेर यता हाम्रो छिमेकी मुलुक चाइना र अमेरिकाको ठुलो शक्ति प्रदर्शनीको निमित्त यिनले यहाँ चाहिँ एमसीसी हुँदै एसपीपी सम्झौता गर्न खोजे हो। र यो देशमा यो दुईटा साँढेको जुदाइमा हाम्रो नेपालको सामान्य जनता र हाम्रो यो देश पृथ्वीकरण गर्नतिर लाग्दैछ र यी अफगानिस्तानैतिर लान खोजेछ यो एमसीसीले। एमसीसी भनेको यो बजेट र प्रोजेक्ट होइन, यसले गर्ने के हो त? गत हेरिराखेका छौँ त्यही अवस्था हाम्रो नेपाललाई यसले एउटा अफगानिस्तानको रूप दिन्छ। चाइना छिमेकी विश्वमा अहिले दोस्रो आर्थिकमा सबल हुन गइरहेको उसलाई चाहिँ साम्राज्यवाद अमेरिकनलाई म चाहिँ सबभन्दा विश्वका बली र धनी हुनको निमित्त अर्कोलाई च्यालेन्ज गर्नको निमित्त ऊ चाहिँ नेपालको भूमि प्रयोग गरेर उसलाई थ्रेटिङ गर्न, चीनलाई, उत्तर चीनलाई थ्रेटिङ गर्न कै निमित्त ऊ चाहिँ एमसिसी हुँदै एसपीपी सम्झौता गर्न गइराखेको छ। र यी गइराखेको सम्झौतामा हाम्रा कस्ता निकम्मा सरकार छन्, कस्ता बेकुफ नेता छन्। परिवर्तनको नाममा यहाँ 17,000 बलिदान भयो, 10 वर्ष जनयुद्ध भयो, 46-47 को आन्दोलन भयो, अनेकौं आन्दोलन भयो। 7 सालदेखि नेपाल क्रान्ति सफल भएपछि यी निकम्मा पार्टीका नेता सरकारले के गरेछ, निर्लज्ज ढङ्गले एक न एक सम्झौता गर्दै गएछ। बिस्तारै भारतवादसँग पनि सम्झौता गर्दै आएको छ, यता हाम्रो साम्राज्यवाद अमेरिकासँग पनि सम्झौता नलायकले गर्दै आइरहेछ। यही सम्झौताको विरोधमा यही एमसिसी खारिज हुनुपर्छ माग राख्दै र एसपीपी सम्झौता गर्नु हुँदैन भने तपाईँ हामी सबै नेपाली दाजुभाइ हाते मालो गरी काँधमा काँध मिलाई एकजोट भई हामीले यसको निमित्त लड्नु आवश्यक छ र हामी आन्दोलनमा लाग्नु नै उपयुक्त छ भन्दै म आफ्नो यो दुई शब्द भनाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन, सलाम।
धन्यवाद।
एसपीपी हामीलाई चाहिँदैन, एसपीपी हामीलाई चाहिँदैन। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।